यति बेला सर्वोच्च परिसरभित्र व्यापक झडप भएको छ। झडपपछि यहाँ कानुन व्यवसायीहरू आन्दोलित हुनुहुन्छ अहिले। जारी छ, जारी छ, जारी छ, जारी छ। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जारी छ, जारी छ, जारी छ, जारी छ। राजीनामा दे, राजीनामा दे। यति बेला यो सर्वोच्च परिसरको दृश्य हो। होसियार, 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 होसियार। यति बेला सर्वोच्च परिसरभित्र व्यापक अस्तव्यस्तको अवस्था हामी देख्न सक्छौँ। जिन्दाबाद, जिन्दाबाद। हो, यति बेला यो सर्वोच्च परिसरको मूल प्राङ्गणको दृश्य हो। यति बेला नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ आफ्नो वक्तव्य राख्दै हुनुहुन्छ। महासचिवज्यू पनि अगाडि देखिरहनु भएको छ।
निरङ्कुश राजालाई हटाउने काम हामीले गरेका थियौँ।
हो,
राणाले हिजोका दिनमा कुन अवस्थामा छ हामीलाई थाहा छ, तर हामी
एकछिन एकछिन।
लिप्त भयौँ,
हो,
शान्तिपूर्ण ढङ्गबाट बसौँ, हामी आफ्नो ठाउँ बसेर अगाडि बढ्ने अहिलेलाई आज यही बसेर हामी गर्छौँ, होइन अगाडि यही कार्यक्रम गर्छौँ, कार्यक्रम हामी छोड्दैनौँ।
अगाडि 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 चाहिँ गरौँ महासचिवज्यू अगाडि। होसियार, होसियार,
चोलेन्द्रका मतियार,
होसियार,
चोलेन्द्रका मतियार,
होसियार, होसियार।
चोलेन्द्रका मतियार।
यति बेला वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई चाहिँ आफ्नो नारा लगाइरहनु भएको छ।
भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे।
यति बेला प्रहरी एङ्करिङ हुँदैछ।
पुलिस आउट। माइक खोसेर पठाउ त्यसलाई। नो पुलिस।
कार्यक्रम त अगाडि चाहिँ गर्नुपर्छ त भन्दा है।
नेपाल बार एसोसिएसनले
यति बेला यो सर्वोच्च प्राङ्गणको मूल प्राङ्गणको तस्बिर हो। माथि कर्मचारीहरू हामी देख्न सक्छौँ।
शान्तिपूर्ण विरोध कार्यक्रम गर्दै गर्दा अदालत प्राङ्गणमा सुरक्षाकर्मीलाई अदालत प्रशासनले बिचरा उहाँहरूको गल्ती छैन, उहाँलाई आदेश दिनेहरूको गल्ती छ।
महासचिव लीलामणि पौडेल बोल्दै हुनुहुन्छ।
यो आदेश दिनेहरूले याद गरून्, भोलि हामी कानुन व्यवसायको साथ सहयोग समर्थन पाएन भने तपाईँले अदालत
एकछिन एकछिन पालो गरी गरी।
कानुन व्यवसाय।
यहाँ गोला बारुद ढुङ्गा मुढा लाठी लिएर आएका थिएनौँ। कानुन व्यवसायी शान्तिपूर्ण रूपमा आन्दोलनमा आउनु भएको छ। कानुन व्यवसायीलाई हतियारसहित प्रहरीबाट तर्साउन खोजिएको हो भने तपाईँको कुर्सी हेर्दै जानुहोस् कति दिन टिक्दो रहेछ।
महासचिव लीलामणि पौडेलको अभिव्यक्ति हामी सुनिरहेका छौँ।
तसर्थ म आदरणीय साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, हाम्रो आन्दोलन राजीनामा नआएसम्म जारी रहनेछ।
ओ
त्यसका लागि हामी लाग्दो हो फन्डिङ गरेर केही पत्रकार, फन्डिङ गरेर केही बिचौलिया, फन्डिङ गरेर केही चाहिँ भाडाका टट्टुहरू हिजो पञ्चायतमा प्रतिकार समिति पैसा दिएर पठाए जस्तै आज यहाँले करोडौँ रुपियाँ लगानी गर्नुभएको छ।
यो सर्वोच्च परिसरको दृश्य हो।
हाम्रो नोटिसमा छ तपाईँको पैसाले कति जेल कुर्सी टिकाउँदो रहेछ, हामी पनि हेर्छौँ। तसर्थ हाम्रो आन्दोलन जारी छ। शान्तिपूर्ण आन्दोलनलाई अदालत, प्रशासन, प्रहरी कसैबाट पनि दमन नहोस्। यदि हुन्छ भने जुनसुकै ब्यारियर पनि तोड्न नेपाल बार एसोसिएसन
हो,
तयार छ। तसर्थ यो शान्तिपूर्ण आन्दोलनलाई भोलिका दिनमा पनि हामी चाहिँ निरन्तरता दिनेछौँ। आज हामी प्रहरीसँग, सुरक्षाकर्मीसँग हाम्रो कुनै मुठभेड गर्ने, विरोध गर्ने हाम्रो कार्यक्रम थिएन।
कोर्ट सभा अगाडि हुन्छ।
तर 12 बजीसम्म हामी अहिले 12 बजीसम्म हामी यहाँ रहन्छौँ। हाम्रो यो शान्तिपूर्ण धरना र विरोध कार्यक्रमलाई यहाँहरू कसैले पनि अवरोध नगरिदिनुहोस्। यदि गर्ने हो भने हामी बाध्य हुनेछौँ। आज हामी यतिको सङ्ख्यामा छौँ, भोलि यसको दिन दुगुना रात चौगुनाको दरले हाम्रा कानुन व्यवसायीहरू सडकमा आउनेछन्। त्यतिखेर यहाँले के थाम्न सक्नुहुँदो रहेछ, कति बोक्न सक्नुहुँदो रहेछ, त्यो पनि विचार गर्नुहोस्। त्यसर्थ मलाई यहाँ लाठीले चोट लागेको छ, म आफैलाई यहाँ लाठीले चोट लागेको छ।